वर्षभरि एकछत्र राज गरेका दुर्गेश थापा आफैमा एउटा ब्राण्ड हुन्, चलिसकेका हुन् दुर्गेश थापा। दुर्गेश थापा एक ब्राण्ड हो नेपाली संगीत उद्योगका लागि। उनका लागि 81 साल फलदायी बन्यो। उनको 81 साल एकदम राजगाजले अगाडि बढ्यो। उनको यस्तो मजाले चल्यो कि कुरै नगरौँ। सांगीतिक क्षेत्रका निम्ति वर्ष 81 लोकप्रिय गीतका कारण भन्दा पनि चर्चाले विशेष रह्यो। 81मा नयाँ पुस्ताका गायक गायिका नै चर्चाको केन्द्रमा रहे। अग्रज लगभग गुमनाम रहे। 81मा कति गीत सार्वजनिक भए यो तथ्याङ्क कसैसँग छैन, तर गत वर्ष जस्तै गीत सङ्गीतको संख्या औसत नै रह्यो। राम्रा गीत कति आए भन्दा पनि आए कि आएनन् भनेर सोच्नुपर्ने अवस्था रह्यो, तर चर्चामा 81 अगाडि नै रह्यो। 81मा वर्षौंदेखि नेपाली श्रोता दर्शक र सञ्चार माध्यममा चर्चामा रहेका भन्दा पनि नयाँ अनुहारले राम्रो स्थान पाए। कुमा सागरदेखि पूर्ण राई र जोन चामलिङसम्मले बजार लिए। कुमा, पूर्ण र जोन अझै आम श्रोता दर्शक भन्दा युवा पुस्तामा पपुलर छन्। भूमिगत शैलीमा युवा पुस्तामा भाइरल भएका गायक हुन् यी। सञ्चार माध्यमदेखि अलि टाढी बसेर उनीहरूले युवा पुस्ताको मन जित्ने काम गरे। यो वर्ष हिट ओपनिङ बोक्सीको घरको गीत बुझिन मैले गरेको थियो। प्रकाश सपुत र समीक्षा अधिकारीको स्वर रहेको यो गीत भाइरल भएको थियो। सुशान्त केसीको बार्दली लोकप्रिय हुँदा यो वर्ष धेरैले रुचाएको अर्को गीत हो राईमाइला। चलचित्र गाउँ आएको बाटो रिलिज हुँदा श्रवण मुकारुङको शब्द रचना रहेको गीत राईमाइला लोकप्रिय भयो। गाउँ कसरी खाली भइरहेको छ भन्ने यथार्थ समेटेको गीतलाई धेरैले रुचाए। सङ्गीत थियो कालीप्रसाद बास्कोटाको। स्वर सुनिता पछि कालीले पनि यो गीत मेल भर्सनमा गाए। वर्षको अन्तिमतिर चलचित्रको मुख्य कथा भनेको अन्जिलाको गीत रात किन हुन्छ हजुर पनि लोकप्रिय बन्यो। यसमा थानेश्वर गौतमको सङ्गीत, उनी स्वयं र शान्तिश्री परियारको स्वर रहेको छ। 2081 जसरी नयाँ सर्जकको आगमन भयो त्यसै गरी पुरानाले पुराना आगमनको प्रयास गरे। विरोध गरेमा ब्यान्ड अगाडि रहे। कर्मादेखि कन्दरासम्मले पुराना गर्दा यही बाटोमा 1974 एडी पनि देखियो। कुनै समयमा लोकप्रिय यी ब्यान्डले आफूलाई बिउताउने प्रयास गरे। कन्दरा यसमा सफल पनि भयो। विदेश टुर नै गयो। नेपथ्य त सदाबार नै भइगयो। यो ब्यान्डलाई देशदेखि विदेशसम्म भ्याइ नभ्याइ भयो। सप्ताहन्तमा पनि नेपथ्यले विदेश फन्को लगाइरहेको छ। लोकलयकै गीतले कब्जा गरे। 81 रुकुम मैकोटो होस् वा कश्मीरे पछ्यौरी, यी दुवै गीत लोकलयमा आधारित थिए। यी गीत लोकप्रिय मात्र भएनन्, ग्लोबल ट्रेन्डिङको यात्रा सुरु गरे। नेपाली गीत ग्लोबल ट्रेन्डिङमा जाने सुरुवात वर्ष 81 भयो। यिनै गीतले सुरु गरे। त्यसपछि दुर्गेश थापाको गीत दुश्मन हेरेको हेरैले पनि ग्लोबल ट्रेन्डिङको बाटो पन्छ्यायो। 81 ग्लोबल ट्रेन्डिङका हिसाबले नेपाली साङ्गीतिक क्षेत्रका निम्ति उपलब्धिपूर्ण रहेको सङ्गीतकार अर्जुन पोखरेलको निष्कर्ष छ।